सुदूरपश्चिम प्रदेश सरकारले आगामी असोजमा गर्न लागेको लगानी तथा विकास सम्मेलनको पूर्वतयारीका लागि धनगढीमा प्रि–समिट गरेको छ। कैलालीको धनगढी स्थित होटल रुबसमा आयोजना भएको प्रि–समिटको बुधबार नेपाली कांग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भव्य समारोहका बीच समुद्घाटन गरिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पहिलो पटक सुदूरपश्चिम पुग्दाको अनुभव सुनाएकी छिन्। कैलालीको धनगढीमा बुधबार भएको सुदूरपश्चिम लगानी तथा विकास सम्मेलनको प्रि–समिटमा कांग्रेस नेत्री समेत रहेकी मन्त्री राणाले उक्त अनुभव सुनाएकी हुन्। सन् 1992मा चिसापानी तरेको पुल पार गरेपछि त सडक नै थिएन। उनले भनिन्, म त काठमाडौँमा हुर्केको अचम्मै लाग्यो। बर्दियामा त धेरै आउँथे, त्यहाँ धुलोको बाटो त थियो, यहाँ त धुलोको बाटो पनि थिएन, ढुङ्गै ढुङ्गा थियो त्यति बेला। सो अवसरमा मन्त्री राणाले अहिले सुदूरपश्चिममा थुप्रै परिवर्तन भइसकेको बताइन्। अहिले पहाडमा विकासका धेरै पूर्वाधार पुगेको बताउँदै मन्त्री राणाले बसाइसराईले पहाड रित्तिन थालेको चिन्ता व्यक्त गरिन्।
म फर्स्ट टाइम यो चिसापानी तरेको इन 1992। यहाँ कतिजना जन्मिनु भएको थिएन होला। I crossed the bridge and beyond the bridge there was no road. So I said, "What happened to the road?" And they said, "There's no road." This was in 92. And I thought, "Oh, what a strange place." यो अचम्मको ठाउँमा त काठमाडौँ हुर्के, त्यही बढेको, अचम्मै लाग्यो। बर्दियामा त धेरै आउँथेँ, त्यहाँ पनि बाटो त थिएन, धुलोको बाटो त थियो, यता त धुलोको बाटो पनि थिएन, ढुङ्गै ढुङ्गा थियो त्यो बेलामा। अनि
मन्त्री राणाले सुदूरपश्चिम लगानीका लागि भर्जिन र निकै बढी सम्भावना भएको क्षेत्र रहेको बताइन्। मन्त्री राणाले कांग्रेस सभापति शेरबहादुर देउवासँग विवाह गरेपछि सन् 1994मा सुदूरपश्चिम आएको स्मरण गरिन्। सुदूरपश्चिममा पहिलोपटक आउँदा मलाई त साँच्चीकै समयभन्दा पछि गएको जस्तो लाग्यो, 400 वर्ष पछाडि गएको जस्तो लाग्यो। आर्जुले भनिन्, बिजुली पनि भर्खर पुगेको थियो डडेलधुरामा, बाटो पनि थिएन, पानी पनि थिएन, बस्ने ठाउँ पनि थिएन। त्यो बेलाको अन्धविश्वास हेर्दा समयभन्दा पछाडि गएको अनुभव भयो। आफ्नै जीवनकालमा धेरै परिवर्तन होला भन्ने विश्वास पनि लागेको थिएन।
म बिहा गरेर 95मा, 94मा यहाँ आएँ र म सुदूरपश्चिममा पहिलोचोटि आउँदाखेरि मलाई चाहिँ साँच्चीकै समयमा पछि गएको जस्तो लाग्यो कि 400 years back in time. That was my feeling. First time I got married, I went to Dadeldhura. I flew to Dadeldhura. I thought I'd gone back in time. There was त्यो बेलामा there was no road, के अरे बिजुली पनि भर्खर आएर रहेछ डडेलधुरामा, बाटो पनि थिएन, पानी पनि थिएन, बस्ने ठाउँ पनि थिएन। र त्यहाँको त्यो बेलाको अन्धविश्वास, अब यो छुवाछुत प्रथा, यो सबै हेर्दाखेरि I felt I had gone back in time. र मलाई लागेको थिएन कि आफ्नो लाइफ टाइममा I would see so many changes. र यो चाहिँ म एउटा मेसेज, अघि पनि यहाँ साथीहरूले भन्नुभयो, जुन एउटा नेगेटिभ थिङ्किङ छ हाम्रो देशमा, यो एकदमै गलत थिङ्किङ हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा भएको प्रि–समिटमा वन तथा वातावरण मन्त्री एन बहादुर शाही र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी लगायतले मन्तव्य व्यक्त गरेका थिए। मुख्यमन्त्री शाहले सृजनशील रूपमा लगानी प्रवर्धन, दीर्घकालीन साझेदारी र दिगो विकासको नयाँ युगतर्फको यात्रा तय गर्ने अठोटका साथ लगानी सम्मेलन गर्न लागेको बताए। उनले प्रि–समिटले स्थानीय सरकार, निजी क्षेत्र, विकास साझेदार र सङ्घीय सरकार बीचको सहकार्यलाई संस्थागत बनाउन तथा सुदूरपश्चिमको सम्भावनालाई विश्व सामु उजागर गर्ने अवसर समेत प्रदान गरेको बताए। उनले प्रि–समिटले विकासका प्राथमिकता क्षेत्र पहिचान गर्दै कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, मानव पुँजी, सूचना तथा प्रविधि र सेवा क्षेत्रमा लगानीको बाटो खोल्ने प्रयास सो कार्यक्रमबाट भएको बताए।
सदाबहार प्रकृतिको सुगन्ध बोकेको संस्कृति र जैविक विविधताले भरिपूर्ण सुदूरपश्चिम प्रदेश लगानी र विकासको केन्द्रबिन्दु बन्ने दिशामा अगाडि बढिरहेको छ। सुदूरपश्चिमको हिजोको भन्दा आज परिचय बदलिएको छ। हिजोको पछौटेपन बढी विचित्र हुन्थ्यो भने आज सम्भावना क्षेत्रको रूपमा उदाएको छ। हिजोको परिचय दुर्गमता थियो होला, तर आजको परिचय सम्भावना हो र भोलिको परिचय हामी सबै मिलेर बनाउने समृद्धि हो। आज हामीहरूसँग विकासका अपार सम्भावनाहरू, असाधारण स्रोत, सहित स्पष्ट उद्देश्य सहितको ठोस योजना र कार्यान्वयनको दृढता रहेको छ।
सुदूरपश्चिमको सशक्तिकरण, लगानी, नवप्रवर्तन र उन्नति मूल नाराका साथ सुदूरपश्चिम प्रदेश सरकारले लगानी तथा विकास सम्मेलन असोज 1 र 2 गते आयोजना गर्दैछ।